त्यो तपाईँको उहाँ यही पार्टीका अहिले नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य योगेश भट्टराई र घनश्याम भूषालले लेखेको 24वटा बुँदा तपाईँ पढ्नुहोस्, त्यो बुँदामा उल्लेख छ। यो मैले भनेको होइन, त्यो बुँदाको आधार टेकेर मैले भनिरहेको छु। त्यस कारणले अहिलेको यो सुन तस्करी काण्ड त्यही तपाईँको 33.5 किलोको कुरो छ, त्यो त्यतिखेर त्यसको अहिले विस्तारित रूप हो। र अहिले अर्को कुरो के छ भने सरकारको नेतृत्व गर्ने दलका विष्णु पौडेलको छोराले बालुवाटार चिज किनेको कुरो छ, नवीन पौडेल खोइ कहाँ गए? बाइबडी काण्डहरू आइरहेका छन्, यस्ता धेरै कुराहरू छन्। प्रधानमन्त्री रोजगार नाममा त्यहाँ तपाईँको त्यो पैसालाई तपाईँको के गरेको छ, कार्यकर्ता पाल्नदेखि लिएर आफ्ना भरौटेहरूलाई पाल्न र विभिन्न शीर्षक बनाएर खर्च गरेको छ, जुन उत्पादनमूलक छैन। त्यसकारण त्यो पनि एउटा भ्रष्टाचारको रूप हो भनेर हामी भन्न सक्छौँ। राज्यका सबै धर्महरू समान हुन्, तर नेपालको संविधानमा के लेखेको छ अहिले, जसले संविधान जारी गरे ती दलहरूले लेखेको संविधानमा तपाईँको सनातनदेखि मान्दै आएका धर्महरूको संरक्षण गर्ने, परम्पराहरूको संरक्षण गर्ने भनिएको छ। टपिक छ एउटा सेकुलरिज्म, धर्मनिरपेक्ष भनेको छ, यता परिभाषा अर्को छ। टपिक्समा यता डग लेखेको छ, यता सुँगुर लेखे जस्तो भयो क्या। एउटा टपिक छ, डेफिनेसन अर्को छ। त्यस कारणले यो संविधान विभेदकारी छ, त्यस कारणले यो संविधान संशोधन गर्नुपर्छ, यो संविधानको पुनर्लेखन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। रोक्नको अर्थ फेरि चाहिँ उता इन्डियाको दबाबमा, भारतको दबाबमा अथवा दूतावास एमबिसीको दबाबमा चाहिँ पत्रको आधारमा उसले चाहिँ ब्याक भएको अवस्था छ। प्रधानमन्त्री हेर्नुहोस्, मनमोहन अधिकारीदेखि माधव नेपाल, झलनाथ, केपी कुन जातका छन्? काङ्ग्रेसको हेर्नुहोस् तपाईँ प्रधानमन्त्री गिरिजादेखि अहिले शेरबहादुर हुँदै तपाईँको कतिजना जम्मै एउटा जातको। 250 वर्ष बोकेको राज संस्था आफ्नै कारणले, आफ्नै असक्षमता, आफ्नै नालायकपनले ज्ञानेन्द्रले दरबार छोडेर भागे, जनताले छोडाए। कुरो एउटै हो। अब आउने कल्पनै नगर्नुहोस्, किनभने राजा आउने कुनै माध्यम छैन, आधार छैन।
Audio Jungle. समाजको आवाज.com।
आज हामी एकजना राजनीतिकर्तासँग छलफल गर्नेछौँ। उहाँ लामो समय प्राध्यापक र पत्रकारितामा जीवन बिताउँदै अहिले समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ प्रचार समितिको सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रामप्रसाद रिजाल। करिब उहाँ कक्षा 3 कक्षाबाटै राजनीतिमा सक्रिय हुँदै आएको बताउने उनी रामप्रसाद रिजालसँग आज हामी छलफल गर्नेछौँ। उहाँ चाहिँ कम्युनिस्ट र काङ्ग्रेसको विकल्प समाजवादी पार्टी, जसले चाहिँ नेपालमा समावेशी विकास र जनतालाई एउटा निकास दिन सक्छ भन्ने एउटा विचार राख्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रामप्रसाद रिजाल। आउनुहोस्, उहाँसँग हामी छलफल गरौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
विशेष गरी तपाईँ युट्युब च्यानल, विभिन्न अनलाइन लगायत मिडियामा पछिल्लो समय चाहिँ एकदमै बोल्नुहुन्छ, कराउनुहुन्छ, काम गर्नुहुन्न भन्ने खालको आरोप छ, के भन्नुहुन्छ?
मुख्य गरी के हो भने जब वैशाख 23 गते यही साल 76 साल सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति बीच एकीकरण भइसकेपछि र त्यहाँभन्दा अगाडि पनि मलाई पार्टीले केन्द्रीय सदस्य प्लस प्रचार समिति सदस्यको भूमिकामा राखेको कारणले, उभ्याएको कारणले गर्दा यो पार्टी अहिले यो देशमा तपाईँको काङ्ग्रेस कम्युनिस्टको तपाईँको काम गर्न नसकिरहेको अवस्था, काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू लोकप्रिय हुन नसकिरहेको अवस्था, राजा गइसकेको अवस्था र अब यो देशमा नेतृत्व गर्नको लागि समाजवादी पार्टीको जन्म भइसकेको र यो पार्टीका एजेन्डाहरू के हुन्, विचारहरू के हुन्, धारणाहरू के हुन् भन्ने कुरो सञ्चार माध्यमबाट ल्याउनको लागि म आफ्नो भूमिकाहरूमा विशेष गरी अन्तर्वार्तामा चाहिँ म क्रियाशील भइरहेको अवस्था हो तपाईँले भने जस्तो। किनभने पार्टीले नै मलाई यो भूमिकामा मिडियासँग कोर्डिनेसन गर्ने, अन्तर्वार्ता दिने र हाम्रा पार्टीमा लगाएका लान्छनाहरू जुन यो पार्टीलाई कसैले हिजो मधेसीको मात्र भने, कसैले यो जनजातिको मात्र भने, कसैले जातिवादी भने, रामप्रसाद रिजाललाई यहाँ रामप्रसाद यादवसम्म भने हिजो मधेसी जनअधिकार फोरममा हुँदा, कसैले राँची लानुपर्छ भनेर पैसासम्म उठाउन खोजे, किनभने बाहुनको छोरो मधेसीमा गयो, यो सकियो, कसैले जनाइ फ्याल भने। मैले जोड दिन खोजेको कुरो के हो भने यो मुलुकको आवश्यकता चाहिँ के छ भने नयाँ शक्तिको खाँचो छ। त्यो नयाँ शक्ति, त्यो वैकल्पिक शक्तिको रूपमा आज नेपाली जनताको सामु तपाईँको समाजवादी पार्टी, जसका अध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादवले नेतृत्व गरिरहेको र वरिष्ठ नेताको रूपमा अशोक राईजी हुनुहुन्छ, त्यस कारणले अब यो मुलुकको नेतृत्व गर्न काङ्ग्रेस र कम्युनिस्ट असक्षम भइसकेको कारण तपाईँ हेर्नु अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई
जस्तो तपाईँ एउटा कुरा कम्युनिस्टको विरोध गरिराख्दाखेरि तपाईँ एउटा तत्कालीन नेकपा एमालेको कार्यकर्ता हुनुहुन्थ्यो भन्ने खालको मैले तपाईँको थाहा पाएको छु होइन। तपाईँ एमालेबाट परित्याग गरेर समाजवादी पार्टी चाहिँ किन रोज्नुभयो? यतापट्टि जाउँ हामी पहिले फर्स्ट अफ अल।
मुख्य गरी के हो भने म तपाईँले भने जस्तै कक्षा 3 मा पढ्दादेखि राजनीतिमा सक्रिय भएँ।
कसरी हुनुभयो त्यो त्यता?
कसरी भएँ भन्ने कुरोमा कक्षा 3 मा पढ्दाखेरि म जङ्गल गएको थिएँ, लगभग म 8 वर्षको थिएँ त्यतिखेर।
हजुर, जङ्गल किन जानुभयो?
जङ्गल कुसुमको फल भन्ने पाउँथ्यो, कुसुम खान गएको थिएँ। जाने क्रममा मलाई कुसुमको घरबाट खोटाङमा जन्मे पनि त्यतिखेर मेरो इटरी 2 सुनसरी अहिलेकोमा बसोबास थियो।
घरबाट जानुभयो तपाईँ? खोटाङमा जन्मिनु भएको तपाईँ? हजुर,
म केटाकेटी हुँदै कुसुमको फल खान सबै गाउँका केटाकेटीहरू ठुल्ठुला मान्छेहरू गएकोले म पनि पछ्याउँदै गएँ र अकस्मात मलाई जङ्गलको मन पुगिसकेपछि कुसुमको फल खाने क्रममा मलाई तपाईँको रुखको हाँगाले ठुलो कुसुम भनेको धेरै बलियो हुन्छ लागेर मलाई 22 टाँका खुट्टामा लागेको छ, दाहिने खुट्टामा 2 टुक्रा भएको म जोगिएर बाँचेको मान्छे, पुनर्जन्म पाएको मान्छे, यदि टाउकोमा काहीँ लागेको भए म बाँच्न नसक्ने मान्छे त्यसरी बाँचेँ।
हजुर हजुर हजुर। कक्षा 3बाट कसरी तपाईँ सक्रिय हुनुभयो त्यता?
त्यहीँ 2.5 महिनामा ओछ्यानमा परेँ। त्यस बेला शम्भु खनालको एउटा चर्चित किताब मैले कण्ठ गरेँ।
हजुर,
त्यस किताबमा त्यस बेलाको एमालेका कुरो, त्यस बेलाका काङ्ग्रेसका कुरो, त्यस बेलाका पञ्चका कुरा, त्यस बेलाका राजाका कुराहरू लेखेको थियो। त्यो किताब मैले कण्ठस्थ गरेँ र म भाषण गर्न थालेँ। मलाई त्यस बेला मान्छेले कुर्सी हुँदैन थियो, मञ्च हुँदैन थियो, पिरामा बसेर कहिलेकाहीँ म भाषण गर्थेँ, उभिएर भाषण गर्थेँ, मुढामा बसेर 4 आना 8 आना र मलाई 2 रुपियाँसम्म भाषण यसले गरो राम्रो गर्दो रहेछ भनेर मलाई दिएको थियो।
कहाँ भाषण गर्नुहुन्थ्यो?
र त्यस बेला मलाई मान्छेले यो त नेता हुने रहेछ, यो त नेता भन्थे। त्यस कारणले म यसरी राजनीतिमा आकर्षित भएँ र तपाईँले भने जस्तै कक्षा 6 मा पढ्दा अनेरास्वविको अहिलेको महेन्द्र उच्च महावि इटरी 2 को म अनेरास्वविको अध्यक्ष भएँ। 9 मा पढ्दा क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समितिको सदस्य भएँ सुनसरीको भने I8 first year पढ्दा सुकुना क्याम्पसको अनेरास्वविको प्रारम्भिक कमिटीको अध्यक्ष भएँ र म बिचमा पत्रकारिता गरेँ अनि प्राध्यापन पनि गरेँ र म तपाईँको लगभग 11-12 वर्ष प्राध्यापक भएँ।
प्राध्यापक पनि गर्नुहुन्थ्यो, प्राध्यापन पनि गर्नुहुन्थ्यो।
19-20 वर्ष त मैले स्कुल पढाएँ, बोर्डिङहरू।
तपाईँ पत्रकारितामा काम गर्दा गर्दै पनि तपाईँ एमालेको कार्यकर्ता, एमालेको सपोर्ट हो भनेर त्यो तपाईँ हामीले चिन्थ्यौँ त्यति बेला होइन
तपाईँको कुरोमा म जोड दिन्छु र यसरी आउँदा आउँदै म तपाईँको एमालेमै थिएँ।
तत्कालीन?
एमालेमा हुँदा हुँदै एमालेका नेताहरूको, एमालेका जसले मान्छेहरूको विचार, सिद्धान्त, एजेन्डाहरू के छ भन्दा एकल जाति भयो, एकल धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्ने, जातीय विभेद छ त्यहाँ, ठुलो जात र सानो जातका कुरा आए, धनी र गरिबको कुरा भए, गरिबले लाएको कुरोमा पनि हेला आउन थाल्यो, यस्तो लायो उस्तो लायो भनेर ती एमालेका नेताहरू, एमालेका मानिसहरू जो सङ्गत गरे, मैले सङ्गत गर्न मौका पाएँ। उनीहरूको शैली भनेको अहिलेका भनौँ न, अहिलेका भने पनि पहिलेका भने पनि सामन्तीहरूको जस्तो भयो। सामन्ती सोच, आफू मात्र माथि जानुपर्ने, आफ्ना नातालाई मात्र माथि लानुपर्ने, आफ्नो घर।
समाजवादी पार्टी चाहिँ किन रोज्नुभयो? यहाँ भन्नुहोस्,
समाजवादी पार्टी रोज्नुको कारण के भने यो पार्टीको एजेन्डा राम्रो छ।
के के राम्रो जस्तो लाग्यो तपाईँलाई?
यो पार्टीले अहिले पनि मुख्य गरी यो पार्टीले अहिले उठाएको एजेन्डा जातीय पहिचानको आधारमा अथवा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक व्यवस्था लागू गर्नुपर्छ भनिसकेपछि सबै जातलाई समेटिने कुरो भयो।
ठ्याक्क भन्नुहोस्, बुँदागत रूपमा 1 2 3 समावेशी।
सबै जातका धर्म संस्कार संस्कृतिहरूलाई राज्यले संरक्षण गर्नुपर्छ भनेर यसले भनिरहेको छ। भने अर्को कुरो यो देशले, यो पार्टीले उठाएको कुरो 11 प्रदेश हो। हिजो तपाईँको संविधान सभाको पहिलो बैठकमा पनि यो कुरो त्यस बेलाका जो राज्य पुनर्संरचना आयोग थियो त्यसको अध्यक्ष डाक्टर मदन परियार हुनुहुन्थ्यो, त्यो आयोगको प्रतिवेदनले पनि 10 अथवा 11 प्रदेशको सेरोफेरोमा गरेर सङ्घीयताहरूको निर्माण गर्ने है, प्रदेशहरूको निर्माण गर्ने है भनेर स्वीकारेको अथवा भनेको अवस्था थियो। त्यस कारणले यो मुलुकमा अहिले पनि थारूहरूले आन्दोलन गरिरहेको अवस्था अधिकारको लागि, आदिवासी जनजातिहरूले आन्दोलन गरिरहेको, मुस्लिमहरूले आन्दोलन गरिरहेको, खसहरूले आन्दोलन गरिरहेको भन्न खोजेको कुरो यो देशमा सबै जात जातिहरूले आफ्नो अधिकारको लागि, पहिचानको लागि, आफ्नो धर्म संस्कार संस्कृतिको संरक्षण गर्नको लागि, यो मुलुकमा रहेका विभेदहरूको अन्त गर्नको लागि आन्दोलन गरिरहेको अवस्था छ। त्यसकारण त्यो आन्दोलनलाई सम्बोधन गर्नको लागि र यो देशलाई यदि सङ्घीयतामा लैजाने हो भने प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनको लागि र सबै जातीय पहिचानलाई सम्बोधन गर्नको लागि 11 प्रदेशको विकल्प छैन। र यो पार्टीले मधेसमा 2वटा प्रदेश, पहाडमा 8वटा प्रदेश र केन्द्रमा शिल्पी प्रदेशसहित 11 प्रदेशको आधारमा राज्यको पुनर्संरचना गर्नुपर्छ अथवा 11वटा प्रदेशहरूमा निर्माण गर्नुपर्छ भनेर हाम्रो पार्टीले भनिरहेको र संविधानमा रहेका विभेदकारी धाराहरू तपाईँलाई एउटा म परिभाषा अहिले दिन सक्छु, यो नेपालको संविधान किन विभेदकारी छ, किन अपूर्ण छ भनेर। तपाईँको के छ भने नेपालको संविधानको अहिले एउटा धारा तपाईँले हेर्नुभयो भने तपाईँको धर्मनिरपेक्षता भनेको के हो, सेकुलरिज्म भनेको के हो, त्यसले तपाईँ डिक्सनेरी हेर्नुहोस्, अक्सफोर्ड डिक्सनेरी हेर्नुहोस्, नेपाली डिक्सनेरी पनि हेर्नुहोस्, त्यहाँ लेखेको छ राज्यको कुनै धर्म हुँदैन, राज्यका सबै धर्महरू समान हुन्। तर नेपालको संविधानमा के लेखेको छ अहिले, जसले संविधान जारी गरे ती दलहरूले लेखेको संविधानमा तपाईँको सनातनदेखि मान्दै आएका धर्महरूको संरक्षण गर्ने, परम्पराहरूको संरक्षण गर्ने भनिएको छ। टपिक छ एउटा सेकुलरिज्म, धर्मनिरपेक्ष भनेको छ, यता परिभाषा अर्को छ। टपिक्समा यता डग लेखेको छ, यता सुँगुर लेखे जस्तो भयो क्या। एउटा टपिक छ, डेफिनेसन अर्को छ। त्यस कारणले यो संविधान विभेदकारी छ, त्यस कारणले यो संविधान संशोधन गर्नुपर्छ, यो संविधानको पुनर्लेखन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ।
तपाईँको पार्टी त अहिले सरकारमै छ, खोइ त।
हाम्रो पार्टी सरकारमै छ, तपाईँले भनेको कुरो सही हो। सरकारमा शर्तसहित गएको छौँ हामी, दुई बुँदे लिखित सहमति गरेका छौँ।
त्यो शर्त चाहिँ कहिले पुरा, शर्त कहिले पुरा गर्ने?
जेठ 14 गते पोहोर 75 सालमा दुई बुँदे लिखित सहमति भयो। विगतका सहमति सम्झौताहरू कार्यान्वयन गर्ने कुरो छ पहिलोमा भने, दोस्रोमा सरकारमा जाने कुरो हामी गइसकेका छौँ। र त्यो शर्त यदि पुरा भएन भने हामी सरकारबाट बाहिर जनता सामु गएर यो संविधानमा रहेका विभेदकारी धाराहरू संविधानबाट चाहिँ संशोधन गर्नु, सच्याउनको लागि हामी आन्दोलनको आधेभरि सिर्जना गर्नेछौँ र त्यो किसिमको जनमतको तयार गर्दैछौँ।
के हुन्छ? शर्त त पुरै शर्त।
त्यो किसिमको रणनीति कार्यनीति चाहिँ पार्टीले अहिले खेलिरहेको अवस्था छ।
हजुर
हामी केही दिनभित्रमा, म डेट भन्दा 2-4 दिनभित्रमा, यो महिनाभित्रमा अहिलेका सरकारको नेतृत्व गरेका दलका प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वका सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र, स्मरण पत्र र भेटवार्ता गर्दैछौँ।
हजुर
त्यो हाम्रो भेटवार्ता के को लागि हुन्छ? संविधान संशोधन गर्नको लागि। र त्यो भेटवार्ता पछि पनि संविधान संशोधन गर्ने कुरामा, प्रक्रियामा सरकारको नेतृत्व गरेको दल नेपाल कम्युनिस्ट पार्टी अथवा त्यसका प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढेनन् भने हामी तुरुन्तै सरकारबाट बाहिरिएर आन्दोलनको आधीभरि सिर्जना गर्छौँ। के को लागि? यो संविधानमा रहेका विभेदकारी धाराहरूलाई सच्याउनको लागि।
हजुर। अब तपाईँको पार्टी यो हुन्छ नि आन्दोलन जान्छु भनेर धम्काइराख्ने कि अब अथवा जाने होइन?
मैले भनिसकेँ, तपाईँको लिखित सहमति र शर्तको साथ हामी सरकारमा गएका हौँ क्या, संविधान संशोधन गर्ने शर्तमा।
हजुर।
त्यो हस्ताक्षर गरेछ तपाईँ, त्यो टाइम त्यही त मैले भनिसकेँ त, त्यो शर्तसहित हामी सरकारमा गएका छौँ।
टाइम त धेरै, टाइम त गइसक्यो नि अब।
तपाईँले हेर्नु सक्नुहुन्छ, त्यो अहिले भेट्न सकिन्छ, त्यो त्यस बेलाको सहमतिहरू छ हामीसँग।
थाहा छ, हामीलाई थाहा छ।
त्यो सहमति हामी शर्तको साथ गएको कारणले अब एक वर्ष भयो, अब हामी ध्यानाकर्षण पत्र बुझाउँदैछौँ, एकचोटि बुझाइसक्यौँ, फेरि स्मरण पत्र बुझाउँदैछौँ, भेटवार्ता गर्दैछौँ। गर्दा गर्दै पनि यो नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वका सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले यो कुरालाई बढाएनन् भने दुर्भाग्य हुनेछ। हामी सरकारबाट बाहिर सडकमा आउनु हाम्रो आउनुपर्ने अवस्था सिर्जना हुन्छ।
जस्तो रामप्रसाद रिजाल चाहिँ अलिकति अकाट्य कुराहरू गर्छ, अकाट्य कुराहरूलाई बहसमा ल्याउँछ होइन। जस्तो अब तपाईँको पार्टी चाहिँ विकल्पको रूपमा हो, वैकल्पिक शक्तिको रूपमा अगाडि बढिरहेको छ भनेर तपाईँ भन्नुहुन्छ, अथवा कम्युनिस्टले यसरी सरकारमा शासन चलाइरहेको अवस्था छ होइन, उहाँको बहुमत सरकार छ, कसरी चाहिँ तपाईँको विकल्पको हुन्छ? जनतालाई कसरी तपाईँको पार्टीले वैकल्पिक आधार दिन सक्छ?
वैकल्पिक शक्ति भनेको के हो भने अब यी पुराना शक्तिहरूले, पार्टीहरूले देश सञ्चालन गर्न सकेनन्, नेतृत्व गर्न सकेनन्। काङ्ग्रेस र नेतृत्व गर्नुको अर्थ कुर्सीमा बस्नु मात्र भएन।
गरिरहेछ, अहिले त गरिरहेछ त।
काङ्ग्रेस र कम्युनिस्टले नेतृत्व गरिसकेपछि 46 सालपछि जब नेपालमा प्रजातन्त्र आयो, त्यसपछि काङ्ग्रेस र कम्युनिस्टहरूले शासन गर्यो देशको। के दिए नेपाली जनतालाई भन्दा बेरोजगारी समस्या दिए, हत्या हिंसा अपहरण दिए, बलात्कार दिए, तपाईँको गरिबी दिए, तपाईँको अहिले जुन किसिमको पाठ्यक्रम पढाइरहेका छन् यो बेरोजगारी उत्पादन गर्ने किसिमको पाठ्यक्रमको चाहिँ निर्माण गरे, यो मुलुकमा भएका उद्योग धन्दाहरू बन्द गरिसके, यो देशलाई भ्रष्टाचारको आक्रान्त बनाइसके। त्यस कारणले अब पुराना शक्तिहरू काङ्ग्रेस कम्युनिस्टबाट यो देशको नेतृत्व हुन सक्दैन। यो देशमा तपाईँको जनताले चाहिँ सुख सुविधा पाउन सक्दैन।
यत्रो सरकारले समृद्धिको सपना ल्याइरहेछ, यत्रो
सपना देखेर भएन, सपना कसले ल्याएको छ? नेपाल प्रधानमन्त्री रोजगार कार्यक्रम त ल्याएको छ, त्यही रोजगार कार्यक्रममा भ्रष्टाचार भएको छ।
प्रधानमन्त्री रोजगार आइरहेछ, रोजगार कार्यक्रम ल्याइरहेछ।
एउटा
कहाँ कहाँ भ्रष्टाचार भएको छ ल भन्नुहोस् तपाईँ, प्रमाण छ तपाईँसँग?
तपाईँको भन्न सकिन्छ, प्रमाण छ। भ्रष्टाचार गरेको प्रमाण के छ भने प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री हुँदादेखि नै तपाईँको यो सुन तस्करी काण्डदेखि चरेस काण्ड चाहिँ उहाँले भित्राएको थियो।
ल भन्नुहोस्। प्रधानमन्त्री केपी ओलीले तपाईँ भन्नुहुन्छ?
गृहमन्त्री हुँदादेखि प्रमाण छ त्यो तपाईँको। उहाँ यही पार्टीका अहिले नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य योगेश भट्टराई र घनश्याम भूषालले लेखेको 24वटा बुँदा तपाईँ पढ्नुहोस्, त्यो बुँदामा उल्लेख छ। यो मैले भनेको होइन, त्यो बुँदाको आधार टेकेर मैले भनिरहेको छु। त्यस कारणले अहिलेको यो सुन तस्करी काण्ड त्यही तपाईँको 33.5 किलोको कुरो छ, त्यो त्यतिखेर त्यसको अहिले विस्तारित रूप हो। र अहिले अर्को कुरो के छ भने सरकारको नेतृत्व गरेको दलका विष्णु पौडेलको छोराले बालुवाटार किनेको कुरो छ, नवीन पौडेल खोइ कहाँ गए? बाइबडी काण्डहरू आइरहेका छन्। अर्को कुरो तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नुभयो, त्यहाँ तपाईँको 2.5 करोड 4.5 करोड रुपियाँ लगभग तपाईँको झार गोडमेल गर्न, झारपात गोडमेल गर्न छुट्याइएको अवस्था छ। यस्ता धेरै कुराहरू छन्। प्रधानमन्त्री रोजगार नाममा त्यहाँ तपाईँको त्यो पैसालाई तपाईँको के गरेको छ, कार्यकर्ता पाल्नदेखि लिएर आफ्ना भरौटेहरूलाई पाल्न र विभिन्न शीर्षक बनाएर खर्च गरेको छ, जुन उत्पादनमूलक छैन। त्यसकारण त्यो पनि एउटा भ्रष्टाचारको रूप हो भनेर हामी भन्न सक्छौँ। त्यसकारणले अहिले धेरै काण्डहरू, अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले धेरै काण्डहरू मचाइरहेका छ।
जस्तै जस्तै के के?
तपाईँको गुठी काण्ड हेर्नुहोस्, मिडिया काउन्सिल प्रकरण हेर्नुहोस्, भर्खरको अहिले तपाईँको चाहिँ विषादीयुक्त जुन तरकारीहरू आउने क्रम छ इन्डियाबाट, त्यसलाई सरकारले रोक्नको साटो यहाँ चाहिँ हामीसँग मेसिन छैन, हामीसँग उपकरण छैन भनेर त्यसलाई चाहिँ रोक्नको अर्थ फेरि चाहिँ उता इन्डियाको दबाबमा, भारतको दबाबमा अथवा दूतावास एम्बेसीको दबाबमा चाहिँ पत्रको आधारमा उसले चाहिँ ब्याक भएको अवस्था छ।
हजुर, सरकारले त रोकेकै हो नि त, त्यसलाई रोक्नै पर्दो रहेछ।
त्यस कारणले यो सरकार भारत प्रस्त हो।
तपाईँको पार्टीले चाहिँ यस विषयमा के बोलेको छ त? त्यसो भए केही बोलेको छ आधिकारिक रूपमा?
मुख्य कुरो हामी संविधान संशोधन गर्न सरकारमा गएको र म पार्टीको केन्द्रीय सदस्य तथा प्रचार समिति सदस्यले बोलेको कुरो पार्टीले बोलेको हो कि होइन?
हजुर,
उपेन्द्र यादवले पनि बोल्नुपर्छ भन्छ, मैले बोलिरहेको छु, यो पार्टीको आधिकारिक धारणा हो।
अनि कुनै कुनै कार्यक्रमहरू ल्याउनु पर्यो।
त्यस कारणले मैले जोड दिन खोजेको कुरो के भने यो सरकार असफल भइसकेको छ।
हजुर,
यो सरकार असफल हुनुको अर्थ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र नेपाली काङ्ग्रेसले पनि हिजो राम्रो काम गरेको छन्। त्यसकारण यिनीहरूको वैकल्पिक शक्तिको रूपमा समाजवादी पार्टी नेपालको उदय भइसक्यो र उदय हुन्छ, त्यो किसिमको गतिविधिमा हामी जान्छौँ भनेर मैले भन्न खोजेको।
त जस्तो तपाईँ त समाजवादी नेता होइन, तर तपाईँ कोट सुट लाएर काठमाडौँ मात्रै डुलिरहनु भएको छ, स्थानीय तहतिर कति जानु भएको छ, जनताको ठाउँमा चाहिँ तपाईँ कतिको जानु भएको छ?
अब म तपाईँको उत्तर दिन्छु। म वैशाख 10 गते काठमाडौँ आएँ। पार्टीले प्रचार समिति पनि हेर्नु पर्यो, पार्टीलाई होल टाइम दिनु पर्यो, पार्टीका एजेन्डा विचार सिद्धान्तहरू तपाईँ पत्रकार पनि भएको हैसियतले सञ्चार माध्यमबाट चाहिँ व्यापक बनाउनु पर्यो भन्ने कुरो आइसकेपछि म आएँ र म यहाँबाट दुईचोटि तपाईँको महिनामा एकचोटि म उदयपुर पुगेर आइसकेँ। मेरो कार्यक्षेत्र उदयपुर हो। अस्ति भर्खर हप्ता दिन बसेर आएँ, भर्खर तपाईँको एक हप्ता अगाडि आएको, त्यहाँभन्दा अगाडि 10 दिन फेरि म गाईघाट बसेर आएको छु।
उदयपुर। हजुर
त्यस कारणले त्यहाँका पार्टीका गतिविधिदेखि लिएर विकास निर्माणका कार्यहरूमा मेरो भूमिका काठमाडौँ बसे पनि जिल्ला बाहिर पनि उत्तिकै छ।
हजुर।
तपाईँले मैले फेसबुकमै हालेको छु गाईघाट गएको आएको, तपाईँ हेर्न सक्नुहुन्छ। मेरो प्रोफाइलमा सर्च गरेर म गएको छु कि छैन।
तर तपाईँलाई हिजो आज चाहिँ बढी मात्रामा बढी बहस गरिराखेको देखिन्छ काठमाडौँतिर होइन, जिल्लातिर।
अब बस गरेको भन्दा पनि तपाईँले बोलाउनुहुन्छ आउनु कि नआउनु, भाग्ने कुरो आएन, सञ्चार माध्यमसँग भाग्ने कुरो आएन होइन।
त्यो त हो, त्यो त हो।
एउटा प्रचार समितिको सदस्यको हैसियतले
जस्तो तपाईँलाई एउटा आरोप पनि के छ भने तपाईँमाथि, तपाईँ चाहिँ हिजो सामान्य एउटा प्राध्यापक गर्ने मान्छे होइन, पत्रकारितामा सामान्य लेखहरू पनि लेख्ने मान्छे तपाईँ होइन, तपाईँलाई म अब तर तपाईँ एमालेको समर्थक, तपाईँले आफ्नो चाहिँ नि पपुलरिटी पाउनको लागि, आफ्नो पद पाउनको लागि चाहिँ समाजवादीभित्र जानुभयो भन्ने खालको आरोप पनि सुनेको थियो हिजो पनि।
एउटा कुरो पदको लागि मैले पाएको भए म तपाईँको 2064 साल लगभग भनौँ न अगाडिदेखि फोरममा थिएँ। त्यहाँ मेरो भूमिका के थियो फोरममा, र पनि म फोरममै समातेर बसेँ। जुन बेला बाहुन समुदायबाट मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गर्ने पहिलो मान्छे म।
पहिले मान्छे हो।
मान्छे यहाँ खोज्नु पर्थ्यो फोरमको। मैले अघिकै कुरो जोड्नुपर्छ, मलाई यो मान्छे चाहिँ फोरममा जाँदा रामप्रसाद यादव भने, यो मान्छेको दिमाग खुस्क्यो भन्यो, जनाइ फ्याल भन्यो, अब विभिन्न आरोपहरू मलाई आयो। जब मैले उपेन्द्रजीलाई तपाईँको उदयपुरमा लगेर रेणु यादव उपेन्द्रजीलाई लगेर फोरमको त्यस बेला पहिलोचोटि पहाडी क्षेत्रमा जिल्ला कार्य समिति जगदीश शाहको अध्यक्षतामा मैले गठन गराएँ। त्यस बेला म पार्टीको केन्द्रीय सदस्य फोरमको मिटिङमा मधेसी समुदायको मान्छे डराउँथे, मिटिङमा बस्न नसक्ने, अनि आफैले लेख्थे, साइन गर्नुपर्ने अवस्था, त्यस्तो कमजोर अवस्था, त्यस्तो अवस्थामा म फोरममा प्रवेश गरेको मान्छे, मास्टर डिग्री गर्दै गरेको मान्छे, पछि डिग्री पनि गरेँ। मलाई चाहिँ सरकारी जागिरहरू प्लस टूबाट अफर आउँदा पनि, क्याम्पसको अफरहरू आउँदा पनि छोडेर म फोरममा बसेँ। मैले केही अवसर अहिलेसम्म के लिएर, तपाईँले अवसरको लागि भन्नुभयो, रामप्रसाद रिजालले न सांसद भए फोरमबाट गएर, न मन्त्री भए, न कुनै लाभको पद मैले अहिलेसम्म लिएको छैन।
के पाउनुभयो तपाईँले उपेन्द्र यादवसँग त्यस्तो चिज जो तपाईँ समुदायमा तपाईँ नै एउटा नोटिसमा पर्नुहुन्छ होला होइन, जो चाहिँ बाहुनहरूको विरोधी गर्ने अहिले चाहिँ धेरै छ होइन।
मैले कोसँग हजुर सुरुमा चाहिँ अहिले त धेरै मान्छेहरू आइसक्यो। अहिले रिजालै 5 जना केन्द्रीय समितिमा छ।
जस्तो तपाईँ चाहिँ अहिले चाहिँ बाहुनवादी चाहिँ नै भनौँ न, एउटा जातिवादी भयो, तपाईँ एमालेहरू लगायतका के अरे पार्टी काङ्ग्रेसहरू भनेर भन्नुहुन्छ होइन, के देख्नुभयो त्यस्तो उपेन्द्र यादवमा तपाईँले पहिले?
उपेन्द्र यादवको कारणले म यो पार्टीमा प्रवेश गरेको होइन। यो पार्टीको मधेसी जनअधिकार फोरमदेखि अहिलेसम्म यो पार्टीका एजेन्डा, सिद्धान्त, विचारलाई चाहिँ जुन विचार राम्रो विचार छ, जुन विचार समानुपातिक छ, समावेशी छ, सबैलाई समान गर्ने, सबै जात धर्म संस्कार संस्कृतिहरूलाई समान गर्ने किसिमले यो पार्टीले राखेका एजेन्डाहरूबाट म प्रभावित भएँ।
राज्य कहाँ चुक्यो समावेशी समानुपातिक कुरा?
र तपाईँको क्वेसन मैले उत्तर दिँदैछु र म यो पार्टीमा आएँ र यो पार्टीलाई जातिवादी मैले काङ्ग्रेस कम्युनिस्टलाई किन भने भन्दा काङ्ग्रेस कम्युनिस्टको तपाईँ संरचना हेर्नुहोस्, त्यहाँको केन्द्रीय समितिको अध्यक्ष एमालेको तपाईँ लिस्ट हेर्नुहोस्, मनमोहन अधिकारीदेखि अहिलेसम्म मनमोहन अधिकारी झलनाथ खनाल, माधव नेपाल, केपी ओली कुन जातका हुन्?
अरू जातका बा विज्ञ पनि भएन होला, नहुनु पनि सक्छ, त्यही भएर
यहाँ सुन्नु, किन जात विज्ञ? अर्को कुरो, प्रधानमन्त्री हेर्नुहोस्, मनमोहन अधिकारीदेखि माधव नेपाल, झलनाथ, केपी कुन जातका छन्? काङ्ग्रेसको हेर्नुहोस् तपाईँ, प्रधानमन्त्री गिरिजादेखि अहिले शेरबहादुर हुँदै तपाईँको कतिजना जम्मै एउटा जातको। माओवादी गर्नु प्रचण्डहरू। तर यो पार्टीले के छ भने सबै जातलाई चाहिँ जातीय जनसङ्ख्याका आधारमा समानुपातिक समावेशी व्यवस्था लागू गर्नुपर्छ भनेको कारण ती काङ्ग्रेस कम्युनिस्टहरू जातिवादी हुन् भनेर मैले
राज्य कहाँ चुक्यो त? राज्य कहाँ चुक्यो त समावेशी सिद्धान्तलाई ल्याउनलाई, समावेशी बनाउनलाई?
राज्य कहाँ चुक्यो भन्दा राज्यले संविधान जुन जारी गर्यो त्यो संविधान जारी गर्ने बेलामा ठुलो असन्तुष्टि थियो। त्यसमा पनि विशेष गरी मधेसीहरू, आदिवासी जनजातिहरू, समाजमा पिछाडि पारिएका वर्गहरूको तपाईँको चाहिँ आपत्ति हुँदाहुँदै ठुलो शक्तिलाई बाइपास गरेर
पोइन्टमा भनिदिनुहोस् हामीलाई तपाईँले संशोधन गर्न चाहेको पक्ष के के हुन्? ल एउटा पोइन्टमा भन्नुहोस् न।
बाइपास गरेर संविधान जारी गर्यो, गृह प्रशासन लाएर मान्छे मारेर संविधान जारी गर्यो। त्यो संविधानलाई हामीले जलाइसकेका छौँ, त्यो संविधानलाई हामीले च्यातिसकेका छौँ। राज्य कहाँ कहाँ चुक्यो भन्दा
त्यही संविधानको तपाईँ सरकार हुनुहुन्छ, फेरि सरकार त त्यही सरकारमा जानुभएको छ, त्यही संविधानको चाहिँ उमा बसिरहनु भएको छ, कुर्सीमा बसिरहनु भएको छ फेरि तपाईँको सरकार पार्टी।
एउटा कुरो हामी यो लोकतान्त्रिक व्यवस्थामा मुख्य कुरो म भन्छु, हाम्रो पार्टीले यो व्यवस्थालाई मान्दिनँ भनेको छैन।
अनि फेरि च्यात्यो त अहिले भन्नुभयो नि तपाईँ आफैले।
चुनावमा जानु भनेको यो चुनावमा जानुको अर्थ के छ भने यो व्यवस्थालाई लागू गर्नु हो, मान्नु हो। हामी गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रलाई मान्ने पार्टी हो।
अनि च्यात्नुभयो किन?
च्यात्नुको कारण विभेदकारी धाराहरू संशोधन गर्नुपर्छ भने दबावको स्वरूप हामीले च्यातेका हौँ। हामीले संविधान मान्दिनँ भनेका छौँ, तर यो संविधानमा रहेका विरोधाभास कुराहरू, विभेदकारी धाराहरू जुन एकल जाति, एकल धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गर्ने सामाजिक न्यायको विपरीत संविधान जारी भयो, ठुलो शक्तिलाई बाइपास गरेर गृह प्रशासनको दबावमा मान्छेलाई मारेर गोली हानेर जबरजस्ती संविधान जारी गर्यो। त्यो संविधानको हामीले संशोधन गर्नुपर्छ भनेर मात्र विरोध गरेको।
तपाईँको पार्टीको अध्यक्ष त अहिले कुर्सीको लोभमा मात्र चाहिँ तल्लीन भइरहेछ भन्ने खालको आरोपहरू लगाइरहेछ।
एउटा कुरो, राजनीति गर्ने मान्छेले कुर्सीमा जानै हुन्न भन्ने कुरो पनि होइन, सरकारमै जान्न भन्ने कुरो पनि आउँदैन। परिस्थिति अनुसार राजनीति गर्ने दलहरू कहिले सरकारमा बस्ने, कहिले प्रतिपक्षमा बस्ने, यो धर्म हो। सरकारमा जानु पनि राजनीतिक दलको धर्म आवश्यकता हुन्छ। तर कुन अर्थमा हामी सरकारमा गयौँ, कुन अर्थमा उपेन्द्र यादव उप प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। हामी संविधान संशोधन गर्ने शर्तमा हामी गएपछि 2/3 बहुमत पुग्छ। नेपालको संविधानमा संविधान संशोधन गर्न 2/3 बहुमत आवश्यक हुन्छ। त्यो देखेर त्यो बुझेर हामी सरकारमा गएका हौँ। हिजो काङ्ग्रेसले नेतृत्व गर्यो, दुईवटा तपाईँको संविधान जारी हुनुभन्दा अगाडि दुईवटा चुनावहरू भए संविधान सभा भने त्यो चुनावहरूपछि बनेका सरकार कहिले काङ्ग्रेसको नेतृत्वमा भयो, एमाले बाहिर प्रतिपक्ष, एमालेको नेतृत्वमा काङ्ग्रेस बाहिर। र काङ्ग्रेसले भन्छ सरकारमा छ, अब संविधान संशोधन गर्नु वार्तामा गयो, पार्टीका नेताहरू जान्छन्, हामीले गर्न खोजेको एमाले बिना हुँदैन, 2/3 पुगेन। अब एमाले नेतृत्व गर्छ, गयो संविधान संशोधन भन्दै काङ्ग्रेसले रोक्ने भयो। तर नेपालको राजनीतिमा अहिले काङ्ग्रेस बिना पनि हामी गइसक्यो 2/3 बहुमत पुगेको कारणले यो सुनौलो अवसरलाई सदुपयोग गर्दै यदि शान्तिपूर्ण तरिकाले सिधै औँलाले घिउ आउँछ भने औँलो किन बाङ्गो बनाऊ भनेर हामी सरकारमा शर्तको सहित गएको हौँ। र मैले अघि पनि भने, तपाईँलाई भनेकै भनेको छु, यदि संविधान संशोधन नहुने अवस्थाको सिर्जना भयो, त्यो किसिमको विश्वास हामीलाई आयो, त्यो किसिमको विश्वासको खडेरी पैदा भयो भने हामी कुर्सीमा बस्दैनौँ। एक मिनट पनि पार्टीका नेताहरूलाई हामी कुर्सीमा राख्ने छैनौँ। हामी संविधान संशोधनको प्रक्रिया यो महिनाभित्रमा, यो असार महिनाभित्रमा बढेन, विगतका सहमति सम्झौताहरू कार्यान्वयन हुने, कार्यान्वयन गर्ने कुरोमा अहिलेको सरकारको नेतृत्व गर्ने दल चुक्यो भने हामी संविधान संशोधनको एजेन्डा पुरा नहुने अवस्थामा हामी बाहिर आएर जनता सामु आएर यो संविधान संशोधन गर्ने कुरालाई खबरदारी गर्नेछौँ।
यही असार जस्तो तपाईँ एउटा समाजवादी नेता होइन, तपाईँको पार्टी समाजवादी सिद्धान्त भएको पार्टी हो, तर तपाईँकै पार्टीभित्र चाहिँ समाजवादी छैन, समावेशी छैन, उत्पीडन वर्गहरूको आवाज उठेन, मधेसमा धेरै त्यस्ता आवाजहरू छ, उपेन्द्र यादवले पनि त्यस्ता मधेसमै समेट्न सकेको छैन भन्नेहरू आरोप छ, के भन्नुहुन्छ तपाईँ?
अब कसले के भन्यो के भनेन भन्दा पनि मुख्य कुरो के छ भने यो पार्टीले जातीय जनसङ्ख्याका आधारमा समानुपातिक समावेशी व्यवस्था लागू गरेको छ र अहिले यसको केन्द्रीय समिति पनि तपाईँले हेर्नुहुन्छ, सबै जातलाई चाहिँ समानुपातिक ढङ्गले केन्द्रीय समितिका पदाधिकारीदेखि मा चाहिँ लगेको अवस्था छ।
होइन त्यो त यथार्थ, जनता बुझ्नुहोस् न तपाईँ गएर, जनता पब्लिकसँग बुझ्नुहोस् गएर।
र अब आगामी अधिवेशन तपाईँको यही सालको 76 सालको असोज 7, 8, 9 गते जनकपुरमा हुने समाजवादी पार्टीको पहिलो बैठकले निर्णय गरिसकेको अवस्था छ। त्यो केन्द्रीय अधिवेशनले तपाईँले भनेका कुराहरूलाई पार्टीले केही कमी कमजोरी रहेछ भने त्यसलाई पुरा गर्न हाम्रो ध्यानाकर्षण भएको छ, ध्यानाकर्षण गर्नेछौँ। जुन समानुपातिको कुरो, समावेशीको कुरो, जुन पार्टीमा केही विभेदहरू छन् होला, छन् भने तपाईँले भने त्यो कुरालाई सचिँदै जान्छ।
जस्तो तपाईँले वैकल्पिक शक्तिको रूपमा हाम्रो पार्टी चाहिँ खडा हुँदैछ भनेर भनिराख्दाखेरि होइन, अब अहिले राज्य सरकार चाहिँ जुन एउटा बहुमत पार्टीले सञ्चालन गरिरहेको छ, यो अवस्थामा चाहिँ तपाईँहरूको पार्टी कसरी वैकल्पिक हुनसक्छ?
वैकल्पिकको अर्थ अब काङ्ग्रेस कम्युनिस्टले अघि पनि भनिसक्यो देशलाई नेतृत्व गर्न सकेनन् आइस, त्यसकारणले अब त्यसलाई विकल्प दिने शक्तिलाई वैकल्पिक भन्छ।
त्यो आइसकेको कुरा तपाईँ भन्नुहोस्, तपाईँको पार्टी चाहिँ कसरी गर्न सक्छ
त्यसको डिफिनेसनमा तपाईँ जानु, विकल्प कसरी दिन्छु भने हामी हाम्रा एजेन्डाहरू, सिद्धान्तहरू, विचार लिएर हामी जनता सामु गइरहेका छौँ।
र त विकल्प कसरी गर्नुहुन्छ तपाईँको?
हामी 7वटा प्रदेशमा पार्टी एकीकरण भइसकेपछि जेठ 3 गतेदेखि 23 गतेसम्म हाम्रा आमसभाहरू, प्रशिक्षण कार्यक्रमहरू हामीले दिइसकेको छौँ जनतालाई। र यही क्रममा अब हाम्रा एजेन्डा, सिद्धान्त, विचारहरूलाई अझै व्यापक सञ्चार माध्यम लगायत पार्टीका सङ्गठन विस्तार गर्ने क्रममा पनि हाम्रा एजेन्डा, सिद्धान्तहरूलाई हामी अगाडि बढाइरहेका छौँ। त्यस कारणले जनताले बुझ्नेछन् अब काङ्ग्रेस, कम्युनिस्ट र राजाका दिन सकिए, दिनगन्ती सुरु भइसक्यो। नेपाल कम्युनिस्ट पार्टीको
तर राजा त धेरै अहिले पूर्व राजाको गतिविधि धेरै देखिराख्नु भएको छ होला तपाईँ।
गतिविधि गर्नु र राजा आउनु अर्को कुरो हो। राजा आउनु सक्दैन किनभने राजाको जुन राज संस्था समाप्त भइसकेको छ, तपाईँको राज संस्थालाई चाहिँ आर्यघाटमा लगिसके नेपाली जनताले। त्यस कारणले अब राजा आउने कल्पना नगर्नुहोस्। राजा असक्षम छन्, असक्षम भएको कारणले उनले पत्रकार सम्मेलन गरेर भागे, चलाउन नसकेर। हिजो राजालाई नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्ने क्रममा माओवादी केन्द्र त्यतिखेर राजा सहित वार्ता गर्ने कुरो थियो, राजालाई हटाउने कुरो थिएन राज संस्थालाई। सात दलको त कुरै नगर्नु, यसरी माधव नेपालले चाहिँ दाम ढोगेका छन् प्रधानमन्त्री बनाइदिनु भनेर। मैले जोड दिन खोजेको कुरो के हो भने त्यस कारणले अब राजा आउँदैन। काङ्ग्रेस तपाईँले हेरिसक्नुभयो, नेकपाको भद्रगोल दुई तिहाई बहुमतको सरकार हेरिसक्नुभयो, समस्या समस्या, आक्रान्त आक्रान्त, विभिन्न काण्डै काण्ड।
तपाईँ नि सरकार, तपाईँको पार्टी पनि सरकारमा छ नि तर त
मैले भने हामी संविधान संशोधन गर्नको लागि दुई तिहाई बहुमत पुग्छ भनेर गएको हो, अरू हाम्रो भएन भने हामी बस्दैनौँ भनिसके।
खोइ त संशोधन भएन त अहिले, त्यत्रो टाइम कोहीले बस्दैन मात्र भनेर हुन्छ।
यही कुरो बस्दैनौँ भन्ने कुरो अब हामी अन्तिमचोटि ध्यानाकर्षण पत्र, स्मरण पत्र, भेटवार्ता गर्दैछौँ अहिलेका सरकारको नेतृत्व दलका प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
राजा आउँदै नआउने कारण चाहिँ के हो?
राजा आउँदै नआउनेको मुख्य कारण के हो भने राज संस्था,
होइन, विभिन्न देशमा राजा गएर पनि फर्केको उदाहरण त तपाईँसँग थाहा छ होला नि।
यहाँ सुन्नु, अब यहाँ सुन्नु, 250 वर्ष बोकेको राज संस्था आफ्नै कारणले, आफ्नै असक्षमता, आफ्नै नालायकपनले ज्ञानेन्द्रले दरबार छोडेर भागे, जनताले छोडाए, कुरो एउटै हो। अब आउने कल्पनै नगर्नुहोस्, किनभने राजा आउने कुनै माध्यम छैन, आधार छैन। आधार भन्नु आउने कसरी आउने?
राजावादी
राजावादी दुई चारजना मान्छे सडकमा उफ्रिँदै मिडियामा कराउँदै राजा आउँछन्। सिस्टम भन्नु, आधार भन्नु, राजा आउने कुन तरिका, कुन प्रोसेसले राजा आउँछन् तपाईँ भन्नु मलाई।
हजुर,
आउँछन्, मैले आउँदैन भने कुन प्रोसेसले राजा आउने प्रोसेस हुन्छ नि। प्रधानमन्त्री चुनिदिने तपाईँको जनताले चाहेकै छैन।
जनताले चाह्यो भने त आउँछ नि होइन? हजुर,
जनताले चाहेको भए अस्तिको चुनाव हेर्नु न।
राजावादीहरू त के भन्छन् भनेदेखि तपाईँलाई जस्तो राजालाई जनताले लखटेकै होइन, होइन जनताले लखटेकै होइन, त्यस कारणले गर्दा कसरी?
एउटा कुरो अब यहाँ सुन्नु न, त्यसो भए अस्ति दुईचोटि चुनाव भयो संविधान सभाको, अस्ति पनि चुनाव भयो।
हजुर हजुर
त्यो चुनावमा भोट दिने जसले दिए, काङ्ग्रेसलाई पनि दिए, कम्युनिस्टलाई पनि दिए, फोरमलाई पनि दिए, ती के हो मान्छे? जनता नभए को हुन्?
हजुर
त्यो भोट दिने मान्छे को हुन् भन्नु तपाईँ? यो जनताले त्यही भोट दिने मान्छेले तपाईँको 2000, तपाईँ यो कुरोमा म विस्तृत रूपमा गएँ, 2064 साल चैत 28 गते नेपालमा पहिलो संविधान सभाको चुनाव भयो।
हजुर
त्यो चुनावमा तपाईँको के छ भन्दा कमल थापाहरू राजा चाहिन्छ भनेर उनीहरूले पनि चुनावमा भाग लिए, जम्मा 4वटा समानुपातिकमा सिट पनि ल्याए भने त्यो चुनावमा भोट दिइसकेपछि जुन संसद बन्यो, संविधान सभा बन्थ्यो त्यतिखेर को पहिलो बैठक जेठ 15 गते 2065 सालमा चाहिँ राजतन्त्र समाप्त भएको घोषणा गर्यो।
हजुर
भनेपछि ती संसदमा गएका मान्छेलाई कसले पुऱ्याएको? जनताले भोट नदिई जितेर गए संसद संविधान सभाभित्र। लु भन्नु त, अब यो देशको सबै कुरो गर्नु जम्मा 3 करोड नेपाली जनता छन् अहिले, 3 करोड जनतालाई प्रयोग गर्न सकिन्छ?
हजुर,
हरेक ठाउँमा चाहिँ छन् नि, कुनै ठाउँमा मेयर छन्, उपमेयर छन्, वार्ड अध्यक्ष छन्, वार्ड सदस्य छन्, हरेक निर्वाचनमा अहिले केन्द्रको सांसद छ,
त्यो आफ्नो
ओके,
तिनीहरूले गर्ने हो नि त।
कुरा छ कि तपाईँले जुन भन्नुभयो नि राजा आउँदै आउँदैन, कुनै पनि हालतमा आउँदै आउँदैन भन्नुभयो, त्यसको कुरा त्यो कुरालाई मात्र मैले उयो गर्न खोजेको हो।
राजा आउने कुनै राजा आउन सक्दैनन्, राजाका उत्तराधिकारी छैनन् पहिलो कुरो।
किनभने जस्तो हजुर
हिजो वीरेन्द्र हुँदा राज संस्थालाई, राजालाई चाहिँ तपाईँको एउटा चाहिँ देउताको अवतारको रूपमा हामी स्कुल पढ्दा श्री 5 महाराधिराज प्रचण्ड प्रतापी भूपति श्री 5 महाराधिराज सरकारको जय होस् जय होस् भन्दै पढ्नु पर्थ्यो, त्यो प्रार्थना गर्नु पर्थ्यो।
ल अब बताइदिनु, थोरै अलिकति होइन,
त्यस्तो अवस्था थियो भने अहिले हेर्नु तपाईँको राजाको छोरा पारस हेर्नु, राजा 76 वर्ष पुगिसके, अब राजाले आफ्नै परिवार मिलाउन सकेका छैनन्, छोरा र बुहारीलाई सँगै राख्न सकेका छैनन्, त्यस कारणले राजाले कसरी फेरि आउन सक्छन्?
अब बताउनुहोस् तपाईँ होइन, हामी कहाँ रामसलजी होइन, सुन्नुहोस्, अब यो राजाको कुरा छोडिदिउँ, राजा आउँदैन भनेर तपाईँले स्पष्ट दिइसक्नुभयो होइन, त्यो तपाईँको विचार भयो। अब हामी करिब कार्यक्रमको अन्तिम चरणमा छौँ।
तपाईँहरूको पार्टी अहिले सरकारमा छ होइन, जुन तपाईँहरूको विशेष पार्टी सरकारमा हुनुको कारण चाहिँ संविधान संशोधन हो होइन। यो संविधान संशोधन भएन भने हामी सडकमा आउँछौँ भन्नुभएको छ, यो तपाईँको प्रतिबद्धता हो होइन।
हजुर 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 हजुर, यो हाम्रो
सडकमा आउने मुख्य, सडकमा आउने चाहिँ राम्रो कुरा हो त?
एउटा कुरो तपाईँको कुरोमा म सहमत छु, सडकमा आउनु राम्रो कुरो होइन। हामी यही सडकमा आउनु नपरोस् भनेर हामी संविधान संशोधन गर्नको लागि लिखित सहमति गरेर 7 वर्षसम्म सडकमा बसेको पार्टी, सरकार बाहिर बसेको पार्टी, आन्दोलन गरेर बसेको पार्टी सरकारमा गयो सडकमा नआउनको लागि।
अब फेरि सडकमै फर्किनु पऱ्यो।
के को लागि? संविधान संशोधन, विगतका सहमति सम्झौताहरू, अन्तरिम संविधानमा भएका व्यवस्थाहरू, मधेस आन्दोलनमा भएका सहमति सम्झौताहरू, आदिवासी जनजातिले गरेका सहमति सम्झौताहरू कार्यान्वयन गर्न र यो संविधानलाई संशोधन गरी सर्वमान्य सर्वजातीय संविधान बनाउन हामी सरकारमा गएका छौँ। तर यदि संविधान संशोधन भएन भने हामी सरकारबाट बाहिरिनुपर्छ र यो संविधानमा रहेका विभेदकारी धाराहरू, अपूर्ण धाराहरू, जुन संविधानले चाहिँ तपाईँको जातीय विभेदको कुरो छ, यहाँ धार्मिक विभेदको कुरो छ, लैङ्गिक विभेदको कुरो छ, हरेक विभेदहरू छन्। त्यो विभेदहरूको अन्त गर्नको लागि हाम्रा एजेन्डा, सिद्धान्त र विचार लिएर हामी सडकमा जानेछौँ। यो संविधान संशोधन गर्नु, ध्यान आकर्षण गर्नु, दबाब दिन सरकारलाई।
Thank you so much. के छ? Thank you so much, तपाईँलाई हाम्रो यो कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै।
धन्यवाद। मुलुकको राजनीति सन्दर्भको बारेमा र पार्टीका एजेन्डा गतिविधिहरूको बारेमा जनता सामु ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टी नेपालको केन्द्रीय समिति तथा प्रचार समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।